नेपाल निर्माण व्यवसायी महासंघको 20औं साधारण सभा आगामी बिहिबारदेखि काठमाडौँमा सुरु हुने भएको छ। महासंघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी 20औं साधारण सभा आगामी बिहिबारदेखि काठमाडौँमा सुरु हुने औपचारिक जानकारी गराएको हो। 3 दिनसम्म चल्ने साधारण सभाले महासंघको 3 वर्षका लागि भावी नेतृत्व समेत चयन गर्नेछ। सर्वसहमतिमै नेतृत्व चयन गर्ने गरी साधारण सभाको तयारीको कामलाई अघि बढाइएको महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठले जानकारी दिनुभयो। साधारण सभालाई भव्य रूपमा सम्पन्न गर्न अध्यक्ष श्रेष्ठकै नेतृत्वमा 331 सदस्यीय मूल आयोजक समिति गठन गरिएको छ।
मिलेर भनेको निर्वाचन के भने तपाईँ यसमा बस्नु, म यसरी बसौँ, यसरी काम गरौँ, यस्तो काम गर्दा राम्रो हुन्छ भनेर हामीले सरसल्लाह गरेर जाने निर्वाचनलाई मिलेर निर्वाचन भन्ने गर्छ। यसलाई मिलेर भनेको मतलब यो तपाईँले अर्कै खालको नसोच्नुहोस् क्या। हामी यदि भित्रबाट यसरी तपाईँ यहाँ म यहाँ बसौँ यसो गरौँ भन्न सकिँदैन त सकिन्छ नि। यही हो मिलेर भनेको अर्थ। झगै झगडा नगरिकन एकदम आनन्दले पद बाँडेर तपाईँ यो काम गर्नुहोस्, तपाईँ यो लायकको हुनुहुन्छ, तपाईँ यो लायकको हुनुहुन्छ, तपाईँ यो काम गर्न जानेलाई मिलेर निर्वाचन भनेको यही हो। धारा 250 मा के दिएको छ भने यो निर्माण व्यवसायीहरूलाई थोरै पनि मिस्टेक भयो भने, अनेकौँ किसिमका छन्, त्यसमा थोरै पनि मिस्टेक भयो भने 10 वर्ष कैद भनेको छ। जुन यो 10 वर्ष कैद र 1 लाख जरिमाना राखेको कुरा हामीलाई मान्य छैन, कदापि हामी यसलाई मान्दैनौँ। किनभने हामी फौजदारी अभियोगमा कारवाही गर्नुपर्ने हामीले होइन, हामी व्यापारी हौँ। करार ऐन अन्तर्गत हामी करारनामा गरेर काम गर्छौँ र हामीलाई पहिले नै खरिद ऐनमा व्यवस्था भएको छ।
बिहिबार प्रधानमन्त्री केपी ओलीले साधारण सभाको उद्घाटन गर्नुहुनेछ। शुक्रबार राजनीतिक तथा आर्थिक प्रतिवेदन पारित गर्ने र शनिबार नेतृत्व चयन गरी साधारण सभालाई सम्पन्न गर्ने कार्यतालिका पनि तय गरिएको महासंघका महासचिव रामशरण देउजाले जानकारी दिनुभयो।
उपमहासचिव र आदरणीय पत्रकार मित्रहरू, म लामो समय लिन्न।
यस महासङ्घ अन्तर्गतका हाम्रा अग्रज साथीहरू,
तथा निर्वाचन कार्यक्रमले विशेष अर्थ राख्ने भएकोले आफ्नो सञ्चार माध्यमहरू
नेपाल निर्माण व्यवसायी महासङ्घको 20औं साधारण सभा तथा निर्वाचन कार्यक्रम
के कस्ता महासङ्घका यो
एवं छाता सङ्गठनका रूपमा रहेको यस महासङ्घलाई प्रभावकारी रूपमा अगाडि
के कस्ता महासङ्घका यो
विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मिलेर भनेको निर्वाचन के भने तपाईँ यसमा बस्नु, म यसरी बसौँ, यसरी काम गरौँ, यस्तो काम गर्दा राम्रो हुन्छ भनेर हामीले सरसल्लाह गरेर जाने निर्वाचनलाई मिलेर निर्वाचन भन्ने गर्छ। यसलाई मिलेर भनेको मतलब यो तपाईँले अर्कै खालको नसोच्नुहोस् क्या। हामी यदि भित्रबाट यसरी तपाईँ यहाँ म यहाँ बसौँ यसो गरौँ भन्न सकिँदैन त सकिन्छ नि। यही हो मिलेर भनेको अर्थ। झगै झगडा नगरिकन एकदम आनन्दले पद बाँडेर तपाईँ यो काम गर्नुहोस्, तपाईँ यो लायकको हुनुहुन्छ, तपाईँ यो लायकको हुनुहुन्छ, तपाईँ यो काम गर्न जानेलाई मिलेर निर्वाचन भनेको यही हो। धारा 250 मा के दिएको छ भने यो निर्माण व्यवसायीहरूलाई थोरै पनि मिस्टेक भयो भने, अनेकौँ किसिमका छन्, त्यसमा थोरै पनि मिस्टेक भयो भने 10 वर्ष कैद भनेको छ। जुन यो 10 वर्ष कैद र 1 लाख जरिमाना राखेको कुरा हामीलाई मान्य छैन, कदापि हामी यसलाई मान्दैनौँ। किनभने हामी फौजदारी अभियोगमा कारवाही गर्नुपर्ने हामीले होइन, हामी व्यापारी हौँ। करार ऐन अन्तर्गत हामी करारनामा गरेर काम गर्छौँ र हामीलाई पहिले नै खरिद ऐनमा व्यवस्था भएको छ।
व्यवसायी महासङ्घ सदस्यज्यू हाम्रो बिचमा हुनुहुन्छ, सल्लाहकारज्यूहरू पनि यहाँ हाम्रो बिच।
तर यो वा त्यो नाममा, यो वा त्यो नाममा अथवा
कुरा हजुरको एउटा उम्मेदवारीको विषयमा हो। हजुरहरूबिच एकदम
अब यो नेतृत्व लिने भनेको रहर।
जसले यो महासङ्घ गठन गर्नुमा आफ्नो सारा।
मामलामा जुन राष्ट्रिय जुन हाम्रो जनप्रतिनिधिको एउटा
एकदमै हतोत्साही नै भएको अवस्था छ। यस हतोत्साहीको अवस्थामा।
यो अगाडि प्रेसको एउटा विज्ञप्तिमा लेखेअनुसार सकेसँग आबद्ध भन्दा पनि विचार राख्नु ठिक छ, तर त्योभन्दा पनि कसरी जानुहुन्छ त्यो विषयमा चाहिँ स्पष्ट पारिदिनुहोस्।